नमस्ते साथीहरू, आज हामी पिसिएल जेनरल मेडिसिनको बारेमा कुरो गर्नेछौँ। नेपालमै तपाईँ कसरी पिसिएल जेनरल मेडिसिनमा फ्री स्कलरसिपमा पढ्न पाउनुहुन्छ र जेनरल मेडिसिनको टोटल कतिवटा फ्री स्कलरसिपको सिटहरू हुन्छ, कसरी पढ्नुभयो भने तपाईँ जेनरल मेडिसिनमा फ्री स्कलरसिपमा पढ्न पाउनुहुन्छ, यसको इन्ट्रान्सको सिलेबसहरू के के हो, यसको अझै के के क्राइटेरियाहरू हामीलाई मिट गर्नुपर्ने हुन्छ, अर्थात् हामी पुरै जेनरल मेडिसिनको बारेमा सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुनेछ। त्यही भएर अब हामी अगाडि बढौँ। यसको बारेमा हामीलाई जेनरल इन्फर्मेसनको बारेमा कुरो बुझ्दाखेरि यो नेपालमा पढाइने 3 इयर्सको कोर्स हो, जुन सिटिइभिटीबाट सञ्चालित कोर्स हो र यसलाई नेपालमा एचए पनि भनिन्छ। अब हामीलाई यो पढ्नको लागि के क्वालिफिकेसन चाहिन्छ त, कति पढेको हुनुपर्छ? यसको पढ्नको लागि क्वालिफिकेसन चाहिने भनेको हामीलाई एसईई दिएको हुनुपर्छ, अर्थात् पहिले पढ्नु भएको हो भने एसएलसी दिएको हुनुपर्छ। अब हामीलाई एसईईमा कति मार्क्स चाहिन्छ त, यसको बारेमा बुझ्दाखेरि तपाईहरुले हेर्न सक्नुहुन्छ एसईईमा अङ्ग्रेजी, गणित र विज्ञान विषयमा एटलिस्ट 4.0 जिपिएमा 2.0 जिपिए ल्याएको हुनुपर्छ र टोटलमा पनि 2.0 जिपिए ल्याएको हुनुपर्छ। यो एसईई दिएको केसमा हो भने पहिला जुन एसएलसी हुन्थ्यो त्यतिखेर तपाईँ एसएलसी दिनुभएको हो भने तपाईलाई एसएलसीमा पास गर्नुभएको हो भने तपाईँ यसमा फारम भर्न पाउनुभयो। अब अगाडि हामी हेरौँ, जेनरल मेडिसिन हामी जुन पढ्छौँ त्यस पढ्ने दुईवटा हामीले अप्सन पाउँछौँ। एउटा अप्सन पाउने भनेको एउटा फुल स्कलरसिपको अप्सन हुन्छ भने जसमा हामी फ्रीमै पढ्न पाउँछौँ, अर्को भनेको हामी पेइङमा पढ्न पाउँछौँ। त्यस पछाडि हेरौँ हामी जेनरल मेडिसिनमा फुल स्कलरसिपमा पढ्नको लागि पुरै नेपालभरिमा 395वटा सिट हामीलाई फ्री स्कलरसिपको छ भने 4000 जति सिट पेइङमा राखिएको छ। अब सबैभन्दा सुरुमा हामी पेइङमा कति पे गर्नुपर्छ त यो पढ्नको लागि, यसको बारेमा बुझ्दाखेरि सुरुमा फर्स्ट इयरमा हामीलाई 2,09,530 रुपियाँ पे गर्नुपर्ने हुन्छ यदि हामी पेइङमा पढ्यो भने, र द्वितीय वर्षमा 1,57,145 रुपियाँ पे गर्नुपर्छ र थर्ड इयरमा पनि 1,57,145 रुपियाँ पे गरेर टोटल 3 इयर्समा 5,23,820 रुपियाँ हामीलाई पे गर्नुपर्ने हुन्छ। अब यसको बारेमा हामी पेइङको बारेमा बुझ्यौँ। अब हामी फ्री स्कलरसिपको बारेमा बुझौँ। नेपालमा फ्री स्कलरसिपमा टोटल कोशी प्रदेशमा 63वटा सिट छ, त्यस्तै गरेर मधेस प्रदेशमा 81वटा सिट छ, बागमती प्रदेशमा 113वटा सिट छ, गण्डकी प्रदेशमा 36वटा सिट छ, लुम्बिनी प्रदेशमा 69वटा सिट छ, कर्णाली प्रदेशमा 15वटा सिट छ र सुदूरपश्चिममा 18वटा सिट छ। अर्थात् पुरै नेपालमा टोटल 395वटा सिट जुन छ त्यो फ्री स्कलरसिपको छ। यसमा नाम निकाल्नुभयो भने तपाईँ फ्रीमै पढ्न पाउनुहुन्छ। अब यसको इक्जामको जुन इन्ट्रान्स हुन्छ सेलेक्सनमा, त्यसमा हाम्रो कहाँ कहाँबाट क्वेसन आउँछ त, यसको बारेमा बुझ्दाखेरि एसईई तपाईँले दिनुभएको हो र एसईईकै बेसिसमा तपाईँले क्वेसन आउँछ। एसईईबाटै तपाईँको अङ्ग्रेजीको 20वटा क्वेसन आउँछ, गणितको 25वटा क्वेसन आउँछ र विज्ञानको 25वटा क्वेसन गरेर टोटल 70वटा क्वेसन भयो। त्यस्तो 70वटा क्वेसन सोधिनेछ। अब यसमा कस्तो क्वेसन सोधिन्छ त, यसमा तपाईँको क्वेसन पनि दिएको हुन्छ, चारवटा अप्सन पनि दिएको हुन्छ। अब चारवटा अप्सनमा तपाईँले एउटा अप्सन टिक लाउनुपर्छ जुन क्वेसनको एन्सर सही छ र त्यो आइडेन्टिफाई गर्नुपर्छ कुन एन्सर सही छ र त्यही हामीलाई एन्सर सिटमा फिलअप गर्नुपर्छ। अर्थात् हामीलाई इन्ट्रान्स एक्जामिनेसनमा क्वेसन पनि हुन्छ, एन्सर पनि हुन्छ, हामीलाई ओन्ली करेक्ट एन्सर चुज गरेर यहाँ टिक लाउनु पर्ने हुन्छ। र यसको जुन क्वेसन पेपरहरू हुन्छ त्यसमा तपाईँ इङ्ग्लिसमा पनि क्वेसन पाउनुहुन्छ र नेपालीमा पनि क्वेसन पाउनुहुन्छ। त्यही भएर यदि तपाईँहरू सरकारी स्कुलबाट हुनुहुन्छ भने तपाईँले यदि इङ्ग्लिस पढ्न अलिकति गाह्रो भएको हो भने पनि तपाईँले टेन्सन लिनु पर्दैन, तपाईँ दुइटै मिडियममा क्वेसन पाउनुहुन्छ। र अब हामीलाई यो क्वेसन अब्जेक्टिभमा हुन्छ, बुझ्यौँ हामी, र 70वटा क्वेसन हुन्छ र हरेक क्वेसनलाई एक एक मार्क्स गरेर टोटल 70 मार्क्सको हामीलाई क्वेसन सोधिनेछ। अब यो इन्ट्रान्स एक्जामिनेसनको टोटल टाइम भनेको हामीलाई 1 घन्टा 45 मिनटको हुन्छ र 1 घन्टा 45 मिनटमा हामी इन्ट्रान्स एक्जाम दिन्छौँ। अब हाम्रो 70 मार्क्स आउने क्राइटेरिया तपाईँले बुझ्नुभयो, इन्ट्रान्स एक्जामिनेसन दिनुपर्छ, लिखित एक्जामिनेसन दिनुपर्छ। अब त्यस पछाडि हाम्रो अझै पनि 30 मार्क्सको जुन बाँकी हुन्छ त्यो 30 मार्क्स हाम्रो एसईईमा कति हामीलाई ग्रेड आएको छ त्यसको बेसिसमा दिइन्छ। इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ यहाँ टोटल 3.2 देखि लिएर 4.0 जिपिएको बिचमा तपाईँको एसईको रिजल्ट आयो भने तपाईँ 30 मार्क्समा 30 मार्क्स पाउनुहुन्छ। र यदि तपाईँको एसईमा 2.4 देखि लिएर 3.19सम्म जिपिए आयो भने तपाईँ 30मा 27 मार्क्स पाउनुहुन्छ। र एसईमा तपाईँको 1.6 देखि लिएर 2.39सम्म जिपिए आयो भने तपाईँ 24 मार्क्स पाउनुहुन्छ। अर्थात् तपाईँ 30 टोटल मार्क्स हुन्छ र एसईमा कति मार्क्स आएको छ त्यसको बेसिसमा तपाईँ यो तिनवटामा एउटा मार्क्स पाउनुहुन्छ। र अब जस्ट फर इक्जाम्पल हेरौँ, यदि कोही मान्छे थ्योरी इक्जाम दिनुभयो र तपाईँ 70मा 65 ल्याउनु भयो, र यसमा तपाईँको जिपिए 3.6 छ। जस्ट फर इक्जाम्पल भने तपाईँ 3.6 ल्याउनु भयो भने तपाईँ 3.2 देखि 4 को बिचमा पढ्नुभयो भने तपाईँ 30 को 30 मार्क्स पाउनुभयो। अब यसमा दुइटै थ्योरीको र यो मार्क्स जोडेर टोटल्ली 95 मार्क्स भइरहेछ, 95 मार्क्स भइरहेछ। यसरी सबै स्टुडेन्टहरू जति इन्ट्रान्स दिन्छ सबैको क्यालकुलेट गरिन्छ र एउटा ऱ्याङ्किङ अर्डरमा राखिन्छ, हायर ऱ्याङ्किङदेखि लोवर ऱ्याङ्किङमा, र यसरी हामी स्टुडेन्टलाई सिलेक्ट गर्नुहुन्छ। अब अगाडि हामी यसमा फुल स्कलरसिपको लागि भर्नको लागि जुन क्राइटेरियाहरू छ त्यसमा हामीलाई टोटल 359वटा जुन सिट हुन्छ त्यसमा भर्नको लागि हामीलाई एउटा क्राइटेरिया अघि हेर्नुभयो 2.0 जिपिए ल्याएर पास गरेको हुनुपर्छ भने अर्को क्राइटेरिया भनेको हामीलाई एसइई सरकारी स्कुलबाट दिएको हुनुपर्छ, अर्थात् तपाईँहरू एसएलसी दिनुभएको हो भने त्यो पनि सरकारी स्कुलबाट दिएको हुनुपर्छ। अब टोटल नेपालको 359वटा सिट छ। अब तपाईँ कुन प्रदेशबाट भर्दै हुनुहुन्छ त्यो प्रदेशको अघि हामी लिस्ट जुन हेरेको थिएँ त्योबाट तपाईँ आफ्नो प्रदेशमा कुन प्रदेशमा अप्लाई गर्नुहुन्छ त्यहाँबाट सिट हेर्न सक्नुहुन्छ। जस्ट फर इक्जाम्पल यदि हामी बागमती प्रदेशबाट अप्लाई गऱ्यौँ भने बागमती प्रदेशमा 113वटा फ्री स्कलरसिपको सिट छ भने अब त्यो 113वटा सिटमा तपाईँ नाम निकाल्नुभयो भने फ्रीमै पढ्न पाउनुभयो। अब 113वटा सिटमा पनि दुईवटा क्याटेगोरिज हुन्छ, एउटा जेनरल क्याटेगोरिज हुन्छ भने एउटा रिजर्भ क्याटेगोरिज हुन्छ। रिजर्भ क्याटेगोरिज भनेको यो जुन लिस्ट दिएको छ, यो जुन टेबल छ, यो टेबलमा तपाईँ कुनै पनि थरमा पर्नुहुन्छ। जस्तै तपाईँ महिला हुनुहुन्छ भने तपाईँ रिजर्भमा पर्नुभयो, तपाईँ रिजर्भमा पनि भर्न सक्नुहुन्छ, जेनरलमा पनि भर्न सक्नुहुन्छ। मतलब तपाईँले दुईवटा फारम भर्नु परेन यसमा। तपाईँ रिजर्भमा भर्नुभयो भने तपाईँ अटोमेटिक जेनरलमा पनि कम्पिटिसन गर्न पाउनुहुन्छ र महिलामा पनि कम्पिटिसन गर्न पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँ आदिवासी जनजातिमा हुनुहुन्छ, मधेसीमा हुनुहुन्छ, थारूमा, मुस्लिममा, मधेसी दलितमा, अर्थात् यो टेबलमा तपाईँ पर्नुभएको हो भने तपाईँ रिजर्भमा पनि भर्न पाउनुभयो र रिजर्भमा भर्ने बित्तिकै तपाईँ जेनरलमा पनि पर्नुभयो। यसरी रिजर्भको लागि स्पेसली 57वटा सिट हुन्छ। अब जस्ट फर इक्जाम्पल तपाईँ महिला हुनुहुन्छ भने 28% यसको सिट छुट्याएको छ। त्यस्तै गरेर मधेसीको लागि 9% छुट्याएको छ, आदिवासी जनजातिको लागि 15% छुट्याएको छ। अब तपाईँ यदि आदिवासी जनजातिमा पर्नुभयो भने यसको लागि 15% छुट्याएको छ सिट। अब यसमा तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भने टोटल 57वटा सिटमा 100% मान्नुहोस् र 15% निकाल्नुभयो भने तपाईँ 8.5 मार्क्स, जस्ट इक्जाम्पलको लागि हामी 9वटै सिट मानौँ। तपाईँ 9वटा जुन सिट हुन्छ त्यो 9वटा सिट आदिवासी जनजातिमा पनि तपाईँ कम्पिटिसन गर्न पाउनुभयो र तपाईँ जेनरलमा त्यत्तिकै पनि पाउनुभयो। अब यसरी तपाईँ यो टेबलभित्र कुनै पनि समुदायबाट हुनुहुन्छ भने तपाईँ रिजर्भमा पनि फारम भर्न पाउनुहुन्छ। तर यदि कोही मान्छे यसमा परिराख्नु भएको छैन भने पनि तपाईँले टेन्सन लिनु पर्दैन। तपाईँको लागि 56वटा सिट त्यतिकै राखिएको छ। तपाईँ 56वटा सिटमा मजाले कम्पिटिसन गरेर फ्री स्कलरसिपमा पढ्न पाउनुहुन्छ। यो दुईवटा क्याटेगोरिजमा फरक केही होइन, फरक यति मात्रै हो कि यो टेबलमा यदि तपाईँ पढ्नुहुन्छ भने तपाईँको लागि स्पेसल अर्को अरू अरू पनि सिट राखिएको छ जुनमा तपाईँले त्यही समुदायको मान्छेसँग कम्पिटिसन गरेर पनि फुल स्कलरसिपको आउनुभयो भने पाउनुहुन्छ। अर्थात् जेनरलमा त्यतिकै पनि कम्पिटिसन गर्नु पाउनु नै भयो। र 57को 57 तपाईँको पाउनुहुन्न यसमा। जस्तै तपाईँ आदिवासी जनजातिमा पढ्नुहुन्छ भने यसमा 9वटा सिट आउँछ भने तपाईँ जति पनि एचएमा आदिवासी जनजाति समुदायबाट मान्छेले फारम भर्नुभएको छ त्यसमा तपाईँले 9 भित्र आउनुपर्छ। तपाईँ 9 भित्र आउनुभयो भने तपाईँ फुल स्कलरसिप पाउनुभयो। जस्ट फर इक्जाम्पल यदि तपाईँ आदिवासी जनजातिमा भर्नुभयो तर आदिवासी जनजातिबाट जम्मा 100 जना मान्छे भरेको छ र 75 जनाले पास हुनुभयो भने अब 75को 75ले फुल स्कलरसिप पाउने होइन। आदिवासी जनजातिको लागि स्पेसल 15% क्यालकुलेट गर्नुभयो भने 9 जना सिट आउँछ। 57को 15% निकाल्नुभयो भने 9वटा सिट आउँछ, 8.55 आउँछ, तर हामी नमानौँ। मतलब 75 जनाले पास गरे पनि सुरुदेखि जम्मा 9 जनालाई सिलेक्ट गरेर फुल स्कलरसिपमा रिजर्भ क्याटेगोरिजमा राखेर फुल स्कलरसिपमा तपाईँले पढ्न पाउनुहुन्छ। यसरी तपाईँले रिजर्भको फाइदा उठाउन सक्नुहुन्छ भने जेनरलको बारेमा बुझ्दाखेरि तपाईँहरूलाई 1 देखि लिएर 56सम्म तपाईँ पढ्नुभयो, तपाईँले फ्री स्कलरसिप पाउनुभयो। त्यही भएर तपाईँ रिजर्भमा परे पनि नपरे पनि सुरुको दुईवटा क्राइटेरिया फलो गर्नुभएको छ, सरकारीबाट पढ्नुभएको हो र एसईमा 2.0 जिपिए ल्याउनु भएको हो भने तपाईँ फुल स्कलरसिपमा फारम भर्न पाउनुहुन्छ। र दुइटैमा सिलेक्सन हुने मेन क्राइटेरिया भनेको तपाईँको लिखित इक्जाम हो, जुन एमसिक्यू सोधिन्छ, क्वेसन पनि हुन्छ, त्यसमा एन्सर पनि हुन्छ, सही एन्सर चुज गर्ने जुन पेपर हुन्छ तपाईँको 70वटा क्वेसन्सको, त्यसमा तपाईँ जति राम्रो गर्नुभयो त्यति तपाईँको यसमा सिलेक्सन हुने चान्स बढी हुन्छ। त्यही भएर तपाईँ यो समुदायबाट हुनुहुन्न, यो टेबलमा तपाईँ पढ्नुहुन्न भए पनि तपाईँ फ्री स्कलरसिपमा पढ्न पाउनुहुन्छ।
किनभने धेरै मान्छेहरूले कमेन्ट गरिराख्नु भएको छ यो टेबलमा नपरे पनि हामी कसरी भर्ने। तपाईँ जेनरल तरिकाले भर्नुहुन्छ, फुल स्कलरसिपमा भरेर तपाईँ 56 जना सिट छ भने तपाईँ 56 भित्र आउनुभयो भने फ्री स्कलरसिप पाउनुहुन्छ। र रिजर्भले पनि रिजर्भमा भरियो भने जेनरलमा त्यतिकै पनि पाउनुभयो। तपाईँले अलरेडी तपाईँ रिजर्भमा भर्ने बित्तिकै जेनरलमा आउनुभयो अथवा रिजर्भमा पनि कम्पिटिसन गर्न पाउनुभयो र जेनरलमा पनि पाउनुभयो। त्यो भएर यसरी हामी फ्री स्कलरसिपमा फारम भर्न सक्छौँ। र अब यसको टेबलको बारेमा हामी अघि कुरो गरिसकेका छौँ। यो टेबलमा तपाईँ पढिराख्नु भएको छ भने तपाईँले सिडिओ अफिसबाट गएर यसको आरक्षित को एउटा जुन पेपर हुन्छ त्यसमा फारम भरेर त्यसको पेपर बनाउनु पर्ने हुन्छ तपाईँले। र यो पेपर तपाईँले अनलाइन फारम भर्ने बेलामा सबमिट गर्नुपर्छ। अहिले फारम खुलिसकेको छैन, अहिले जानकारीको लागि हामी भिडियो बनाइरहेछौँ। फारम खुलिसकेपछि पनि तपाईँ अर्को भिडियो पाउनुहुन्छ। त्यसपछि अब हामी कुरो गरौँ फुल स्कलरसिप र पेइङको बारेमा। धेरै कन्फ्युजनहरू यहाँ के छ भने फुल स्कलरसिपको र पेइङको एउटै फारम भर्नुपर्छ भनेर धेरै कन्फ्युजन छ। त्यस्तो हुँदैन। यहाँ तपाईँले फुल स्कलरसिप र पेइङको बेग्ला बेग्लै फारम भर्नुहुन्छ। यदि तपाईँ सरकारीबाट पढ्नुभएको हो, 2.0 जिपिए आएको छ भने तपाईँ फुल स्कलरसिपमा फारम भर्नुहुन्छ र तपाईँलाई मन लाग्यो भने तपाईँ पेइङमा पनि फारम भर्नुहुन्छ। अब फुल स्कलरसिपमा फारम भरिसके पछाडि जुन फुल स्कलरसिपको इन्ट्रान्स हुन्छ त्यसको इन्ट्रान्स डेट र पेइङको हुने इन्ट्रान्स डेट फरक फरक हुन्छ। जस्ट फर इक्जाम्पल, यदि फुल स्कलरसिपको इक्जाम आज भयो भने एक हप्तापछि अथवा 2-3 दिन पछाडि मात्रै पेइङको इक्जाम हुन्छ, अथवा पेइङको पहिला भयो भने फ्री स्कलरसिपको 2-3 दिनपछि हुन्छ। त्यसरी गरेर तपाईँको फुल स्कलरसिप र पेइङको इन्ट्रान्स डेट फरक फरक डेटमा हुन्छ र तपाईँले फुल स्कलरसिपको इन्ट्रान्स अनलाइन फारमबाट भर्न पाउनुहुन्छ। र अहिले फारम खुलिसकेको छैन। अनलाइन फारम खुलिसके पछाडि तपाईँलाई हामी फेरि पनि भिडियो बनाउनेछौँ र फेरि पनि कसरी भर्ने, के के कुरोहरू कन्सिडर गर्नुपर्छ त्यसको बारेमा फेरि भिडियो बनाउँछौँ। अहिलेको लागि हामी यति बुझौँ कि फ्री स्कलरसिपमा फारम भर्नको लागि हामीलाई टोटल इक्जामिनेसन फी 1000 लाग्छ र पेइङमा फारम भर्नको लागि 1500 जति हामीलाई फी पे गर्नुपर्ने हुन्छ। र त्यसपछि अब हामी फ्री स्कलरसिपमा फारम भर्यो भने हामी कहाँ कहाँ इक्जाम दिन्छौँ त? अब यदि तपाईँ कोशी प्रदेशबाट हुनुहुन्छ भने इटहरी विराटनगर तपाईँको सेन्टर पाउनुहुन्छ। बागमतीबाट दिनुहुन्छ भने काठमाडौँ, चितवन, हेटौडा राख्न सक्नुहुन्छ। अर्थात् मध्य प्रदेशबाट भर्नुभयो भने जगन्नाथपुर तपाईँको इक्जामिनेसन सेन्टर हुन्छ। तपाईँ गण्डकीबाट भर्नुभयो भने पोखरा जानुपर्ने हुन्छ इक्जाम दिनलाई। लुम्बिनी प्रदेशमा रूपन्देही, दाङ र बाँकी हुन्छ। कर्णालीबाट जुम्ला, सुर्खेत यो दुईवटा मात्रै हुन्छ, यो बाँकी मिस्टेक लागेको हो। जुम्ला र सुर्खेतबाट तपाईँले फारम भर्न पाउनुहुन्छ। सुदूरपश्चिमबाट हुनुहुन्छ भने कैलालीबाट फारम भर्न पाउनुहुन्छ। मतलब तपाईँको इक्जामिनेसन सेन्टर कहाँ नजिक हुन्छ त्यो सेन्टर तपाईँले कन्सिडर गर्न पाउनुहुन्छ। त्यो कुरो हामी फारम भर्ने बेलामै भन्छौँ र अहिले मात्र हामी यति बुझ्दा हुन्छ कि हाम्रो इक्जामिनेसन सेन्टर यतिमा हामी कहाँ हामीलाई इजी हुन्छ त्यहाँ राख्न सक्छौँ। तर यहाँ कुरो छ के भने जस्ट फर इक्जाम्पल यदि कोही मान्छे कोशी प्रदेशको हुनुहुन्छ र उहाँलाई बागमती प्रदेशमा पढ्नुपर्ने छ काठमाडौँमा भने के उहाँले इटहरीमै अथवा विराटनगरमै इन्ट्रान्स दिन सक्नुहुन्छ त त्यहाँ पढ्नको लागि? त्यस्तो गर्न मिल्दैन। तपाईँ जुन प्रदेशमा पढ्नुहुन्छ त्यही प्रदेशमा गएर त्यहीँको कुनै सेन्टर चुज गरेर त्यही इन्ट्रान्स दिएर नाम निकालेपछि तपाईँले पढ्न पाउनुहुन्छ। अर्थात् जुन प्रदेशमा तपाईँ इन्ट्रान्स दिनुहुन्छ त्यही प्रदेशमा फ्री स्कलरसिपको लागि पाउनुहुन्छ पढ्नको लागि। तपाईँ बागमतीमा पढ्नलाई कोशीमा इन्ट्रान्स दिएर हुँदैन, तपाईँले बागमतीमा इन्ट्रान्स दिनुपर्छ। र यो सबै सेन्टर हाम्रो फुल स्कलरसिपको लागि थियो। अब पेइङको स्कलरसिपको पेइङको जुन इक्जामिनेसन सेन्टर हुन्छ यसको बारेमा हामीले बुझ्दाखेरि यसको नर्मली यो बुझ्दा हुन्छ, जुन सिटीमा जुन ठाउँमा तपाईँले पेइङको लागि जुन कलेज चुज गर्नुभयो त्यही कलेजमा फारम भर्नुभयो भने तपाईँको त्यही एरियाको कुनै अर्को कलेजमा इक्जामिनेसन सेन्टर हुन्छ र यसरी तपाईँ पेइङको इक्जामिनेसन सेन्टर आइडेन्टिफाई गर्न सक्नुहुन्छ। हामीले सिलेबसको बारेमा कुरो गर्दाखेरि अघि हामी सिलेबस हेरेकै थियौँ र यो सिलेबसमा तपाईँले यो सेट हेर्न सक्नुहुन्छ। इङ्ग्लिसबाट टोटल कतिवटा क्वेसन आएको छ भने 20वटा, साइन्सबाट तपाईँको जम्मा साइन्सबाट तपाईँले यो 21 नम्बरदेखि लिएर अगाडिको यतिसम्म क्वेसन पाउनुभयो 45सम्म, र म्याथको 46देखि लिएर बाँकी क्वेसन म्याथको पाउनुहुन्छ 70सम्म। यसरी 70वटा क्वेसन आउँछ र इक्जाम्पलको लागि हेर्न पनि सक्नुहुन्छ तपाईँले कस्तो क्वेसनहरू छ। जस्तै हेर्न सक्नुहुन्छ यता इङ्ग्लिसमा पनि क्वेसन दिएको छ, नेपालीमा पनि क्वेसन दिएको छ र तपाईँको 4वटा एन्सर पनि दिएको छ। यस्तो तपाईँ क्वेसनहरू पाउनुहुन्छ। र यो सेट पनि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर क्लिक गरेर तपाईँले यो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। र यही मोडेलको क्वेसन तपाईँले प्रिपेयर गर्नुभयो भने तपाईँले जुन इन्ट्रान्स हुन्छ त्यसमा यस्तै क्वेसनहरू सोधिन्छ र सबै एसएलसीकै बेसिसमा हुन्छ। एक्स्ट्रा क्वेसनहरू तपाईँले केही सोधिँदैन। र अहिले फारम पनि खुलिसकेको छैन, एसईको रिजल्ट आइसके पछाडि मात्रै फारम खुल्छ र फारम खुलिसके पछाडि फेरि हामी भिडियो बनाउनेछौँ, कसरी अप्लाई गर्ने, कहाँबाट अप्लाई गर्ने, त्यसको बारेमा फेरि चर्चा गर्नेछौँ। र यो हाम्रो सिलेबस भयो। र अर्को तपाईँले कलेज कहाँ कहाँ छ त यसको त्यसको लागि यो पनि पिडिएफ मैले डिस्क्रिप्सनमा राखिदिनेछु। र जस्ट फर इक्जाम्पल यसमा सबै प्रदेशको लिस्ट दिएको छ। जस्तै यसमा हेर्न सक्नुहुन्छ कोशी प्रदेशको यो लिस्ट हो भने कोशी प्रदेशमा हेर्न सक्नुहुन्छ यसलाई सामान्य चिकित्सा भनेर 40वटा सिट छ र यो भनेको यो इन्स्टिच्युटमा 40वटा सिट छ। यस्तै गरेर तपाईँ यसमा सामान्य चिकित्साको खोज्न सक्नुहुन्छ। यो यहाँ पनि छ, यो कलेजमा पनि पढाइ हुन्छ। जस्तै यहाँ सामान्य चिकित्साको यो कलेजमा पनि पढाइ हुन्छ। यसरी तपाईँले यो पिडिएफबाट सामान्य चिकित्साको कहाँ कहाँ कतिवटा सिट छ त्यो सबै डिटेल लिन सक्नुहुन्छ। यसमा सबै प्रदेशको राखिएको छ, यहाँ जिल्ला पनि लेखिएको छ। यो दुइटै पिडिएफ म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अर्थात् तपाईँलाई अझ पनि कुनै कन्फ्युजन छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।